सुरक्षा निकायले हस्तक्षेप गर्ने सम्भावना रहन्छ। चपाउने दाँत रहस्यको गर्भमै छ, त्यो सार्वजनिक हुँदैन हेर्नुहोस्। अनि नेपालमा के हुन आँटेको भन्ने कुरा तपाईँलाई म साँच्चीकै भन्छु, नेपालमा के हुन आँटेको हो, अब चाहिँ के हुन्छ त नेपालमा भन्ने कुरा न देउवालाई थाहा छ, न ओलीजीलाई थाहा छ, न प्रचण्डजीलाई थाहा छ, न यो देशको राष्ट्रपतिलाई थाहा छ, न यो देशको प्रधानमन्त्रीलाई थाहा छ, न यो देशको परराष्ट्र मन्त्रीलाई थाहा छ, न यो देशको रक्षा मन्त्रीलाई थाहा छ। हेर्नुहोस्,
राजालाई थाहा छ त?
राजालाई सम्भवतः सङ्केत हुन सक्छ त्यो कुराको। मैले किन थाहा छैन भनेको नि, हाम्रा अब शेरबहादुर देउवाजी सबसे ठुलो पार्टीको सभापति, ओलीजी देशको प्रधानमन्त्री, प्रचण्डजी विपक्षी होइन ठुलो दल, प्रतिपक्षको ठुलो दलको नेता होइन त।
प्रतिपक्षी प्रमुख नेता।
अब जे भए पनि देशका अहिले तिनवटा यिनी नै हुन् खेल्नेहरू, खेलाडीहरू त यही तिनजना हो। प्रतिपक्ष भने पनि सरकार पक्ष भने पनि यही तिनजनाको बिचमा घुमिरहेछ राजनीति। तर यही तिनजनालाई पनि नेपालको भविष्य के हुने र कस्तो हुने भन्ने विषयको निर्णय गर्ने अधिकार छैन। मैले त्यो सन्दर्भमा भनेको। अन्यथा यत्रो विषयवस्तु भइराख्दाखेरि उहाँहरूबाट कुनै प्रकारको पनि एउटा अभिव्यक्ति नआउनु अचम्म लाग्दो कुरा छ के। अब प्रचण्डजीको अभिव्यक्ति के आउँछ, रक्षानमा मिल्काइसकेको, रक्षानमा कसले मिल्काएको रहेछ भन्ने कुरो त सार्वजनिक भइसक्यो नि। अब पनि माओवादीले हामीले गऱ्यौँ, हामीले गर्दा परिवर्तन आयो भन्नु यो वाहियात कुरा हो। हेर्नुहोस्, भारतले पालेको काङ्ग्रेस आइले र रले पालेको माओवादी, युएसएडले लगानी गरेको माओवादी, अरू कुन कुन आइएनजिओ थिए, एनजिओहरू थिए, तिनले पालेका माओवादी होइन, अनि नर्वेले हो कि कसले सेटेलाइट फोन दिएको माओवादी, त्यस पछाडि हामीले व्यवस्था परिवर्तन गऱ्यौँ भन्न थाल्छ भने यो अहिले पनि जनतालाई मूर्ख बनाउने काम मात्रै हो। व्यवस्था परिवर्तनमा अरू नै शक्तिहरू लागि परेका थिए। भारतमै पनि तपाईँको हिजो अस्ति एउटा बडा गजबको चाहिँ कुरो सुन्नमा आयो, युएसएडले भारतको नाममा रिलिज गरेको पैसा चाहिँ, भारतको नाममा रिलिज गरेको पैसा चाहिँ शेख हसिनाको सरकार बदल्नको लागि त्यहाँ जुन आन्दोलन भयो विद्यार्थी आन्दोलनको नाममा, त्यो युएसएडको पैसा रहेछ। त्यो पैसा रिलिज गरेर रहेछ अमेरिकाबाट भारतको नाममा, तर पुगेछ बङ्गलादेश भने कुन लेभलको चलखेल हुँदो रहेछ त हेर्नुहोस्। अब त त्यसरी यहाँ व्यवस्था परिवर्तन गर्ने, त्यसरी यहाँ व्यवस्थाहरू ल्याइदिने, राजनीतिक जे पनि हुन् त्यसरी राजनीतिक नेतृत्व खडा गरिदिने खेल खेल्दो रहेछ विदेशीले।
भनेपछि जुनसुकै बेला जे पनि हुनसक्छ।
अनि तपाईँ हाम्रो आँखामा छारो हाल्नलाई चाहिँ के भन्छन्, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, हामी यो व्यवस्थाका नायक हौँ, हामीले चाहिँ चुटाइ खाएर कुटाइ खाएर जेल बसेर व्यवस्था ल्यायौँ भन्दो रहेछन् हामीलाई। तर व्यवस्था ल्याइदिने त अरू नै कोही हुँदो रहेछ। हो, त्यो कारण मैले भनेको हामीले व्यवस्था ल्यायौँ भनेर कसैले फुर्ती नलाए हुन्छ। यो व्यवस्था ल्याउनुका दुईटा तिनवटा कारण छन्। एउटा कारण त मैले अघि पनि भने, के अरे यो प्रजातान्त्रिकहरूको नीति, अमेरिकाका प्रजातान्त्रिकहरूको नीति नै सानसाना देशमा चाहिँ प्रभाव जमाउने नीति, किन भन्दा आफू त्यो क्षेत्रको ठुलो देशलाई कजाउनु परेको छ होइन, त्यो नीति अन्तर्गत यहाँ परिवर्तन गरियो। अर्को कुरो यहाँको परम्परागत जुन शक्ति र मान्यता र विश्वास हो त्यसलाई ध्वस्त बनाउनुको लागि ल्याइयो। अर्को कुरो यहाँको नीतिहरूमा हस्तक्षेप गर्नको लागि व्यवस्था परिवर्तन गरियो। र यी सबै कुरालाई स्वीकार्नको लागि अथवा यो चिजहरूलाई टिकाउनको लागि के गर्यो त खर्च पनि हामी बेहोरिदिन्छौँ भने, व्यवस्था परिवर्तन पनि हामी गरिदिन्छौँ र परिवर्तित व्यवस्थालाई टिकाउन चाहिने खर्च पनि हामी दिन्छौँ भनेर उनीहरूले यहाँ त ठुला दल भनिएकाहरूलाई त चेसको बोर्डको गोटी बनाएर चालेका मात्रै रहेछन्। अनि जो गोटी बनेर चलेको उसले चाहिँ मैले व्यवस्था परिवर्तन गरेँ भनेर फुर्ती लाएर हुन्छ त। अब चाहिँ नाङ्गिएपछि कसले पत्याउने भने अब सबै कुरा छताछुल्ल भइसकेर पनि पत्याउने खालको जनता जनता होइन नि, त्यो त भेडो कार्यकर्ता हो।
अब पत्याउँदैनन् जनताले।
त्यही भएर जनताले चाहिँ नेताहरूका बोलीमा, नेताहरूका अभिव्यक्तिमा, नेताका भाषणमा अल्झिने होइन, देशको अवस्था हेर्ने हो, विश्वले हामीलाई कसरी मूल्याङ्कन गरिरहेछ भन्ने कुरो हेर्ने हो। र यिनीहरूको असक्षमताको कारणले नेपालको भविष्य नै अन्धकार भइसक्यो भन्ने कुरालाई चाहिँ मनन गर्नुपर्छ क्या।
हुन्छ, अन्तिममा पनि छौँ। ठ्याक्कै अब के के हुन्छ भनेर तत्कालै भन्न सकिने अवस्था छैन भनेर तपाईँले भन्नु,
एउटा सम्भावित के हुन सक्छ, यदि उथलपुथलको सम्भावना बढिरहेको अवस्थामा सेनाले हस्तक्षेप गर्न सक्ने सम्भावना रहन्छ, त्यो रहन्छ।
त्यो बढेर गयो अब।
किन भन्दा सेनाले नै अब चारवटा सुरक्षा निकायको बिचमा एउटा चाहिँ साझा फोरम जस्तो संस्था जस्तो निर्माण गर्ने भनेर जुन पहल कदमी लिन खोजिरहेको छ, त्यसले अन्ततोगत्ता चारवटै सुरक्षा निकायले प्राप्त गरेका सूचनाहरूलाई सुरक्षित राखेर फरक ढङ्गले चाहिँ विश्लेषण गर्ने, एनालाइसिस गर्ने र रणनीति बनाउने अभियान चल्न सक्छ। त्यो खालको कार्यक्रमहरू हुन सक्छन् जसले भविष्यमा सुरक्षा निकायले हस्तक्षेप गर्ने सम्भावना रहन्छ देशमा। तर त्यो हस्तक्षेप पछाडि उसले परमाधिपति, हेड अफ the state राष्ट्रपतिलाई राख्छ कि राजालाई राख्छ कि भन्ने कुरो चाहिँ फेरि यो चाहिँ प्रश्नको घेरामै छ। उहाँले सबैजना मिलेर अगाडि बढौँ भन्ने कुरा गर्नुभएको छ, कसैलाई निषेध गर्न खोज्नु भएको छैन। राजाको वक्तव्यको आशय माओवादीलाई अथवा एमालेलाई अथवा कङ्ग्रेसलाई अथवा मधेसवादी दलहरूलाई अथवा नयाँ उदाएका दलहरूलाई निषेध गरेर निरङ्कुश तानाशाही व्यवस्था लागू गर्नुपर्छ भन्ने प्रकारको पाइँदैन। सिधा सादा रूपले सबैजना मिलौँ, देशमा देखिएको वर्तमान सङ्कटबाट देशलाई बाहिर निकालौँ भनेर भन्नुभएको छ। सबैजना मिलौँ भन्दाखेरि काङ्ग्रेसका नेताहरूलाई अथवा एमालेको नेतालाई अथवा माओवादीको नेतालाई अथवा कुनै अरू नेतालाई आपत्ति हुनुपर्ने किन? सबैजना मिलेर जाउँ भन्दाखेरि त्यो सकारात्मक कुरा गरेको छ नि त। सकारात्मक सोचको कुरा गर्दाखेरि राजनीतिक दलको नेताहरूलाई अपाच्य हुनुपर्ने किन? यो चाहिँ सोच्नुपर्ने कुरा हो। सबैजना मिलौँ भन्दाखेरि रिस उठ्नुपर्ने, सबैजना मिलौँ भन्दाखेरि पख्नुहोस् न, सुन्नुहोस् न, सबैजना मिलेर जाउँ भन्दाखेरि त्यति धेरै फ्रस्ट्रेसनमा आइहाल्नुपर्ने, नकारात्मक कमेन्ट गरिहाल्नुपर्ने, नकारात्मक प्रतिक्रिया दिइहाल्नुपर्ने किन?
तर राजा ल्याउन चाहँदैन नि त अहिलेका गणतन्त्रवादी नेताहरू।
एउटा कुरा हो। अर्को कुरो, उहाँहरू राजालाई स्थापित गर्न चाहनुहुन्न, के कारणले स्थापित गर्न चाहनुहुन्न त? किन भन्दा राजा त संवैधानिक भएर बस्ने हो। राष्ट्रपति संवैधानिक हुन सक्छ भने राजा संवैधानिक किन हुन नसक्ने त? किन हुन नसक्ने भन्दाखेरि राष्ट्रपति चाहिँ राजनीतिक दलको कार्यकर्ता नै भएर बस्ने भयो। राष्ट्रपति हुँदा पनि हामीले तीनटा राष्ट्रपतिका चारवटा कार्यकाल त्यसरी नै देख्यौँ। तर राजा त दलको नेता भएर त बस्दैन, दलको कार्यकर्ता भएर बस्दैन, राजा त राजै भएर बस्छ। त राजाबाट आफ्ना चाहिँ निहित स्वार्थहरूलाई प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा पारित गराउन सकिँदैन, हस्ताक्षर गराउन सकिँदैन भन्ने कतै न कतै डर हुन सक्छ। अर्को कुरा, यो गणतान्त्रिक व्यवस्था कसले ल्याइदिएको भन्ने कुरा अब छताछुल्ल भइसक्यो। स्वीकार्नु नस्वीकार्नु आफ्नो ठाउँमा छ, बुझ्नु नबुझ्नु आफ्नो ठाउँमा छ। यथार्थलाई अङ्गीकार गर्ने कि नगर्ने कि त्यसलाई चाहिँ नि यो झुटो हो, यो चाहिँ गलत कुरा हो भनेर अझ त्यसलाई चाहिँ के भन्छन् यो भ्रम फैलाउने कार्य गर्ने कि त्यो आफ्नो ठाउँमा छ। तर युएसएआइडीले नेपालमा राजनीतिक उथलपुथलको लागि भूमिका खेलेको प्रष्टै छ। जर्ज सोरसको ओपन सोसाइटी फाउन्डेसन भन्नेले पनि नेपालमा राजनीतिक व्यवस्था परिवर्तनका लागि चलखेल गरेको भन्ने कुरा प्रष्टै छ। यस्ता अरू पनि धेरै आइएनजिओहरू छन् जसका नामहरू सार्वजनिक हुन बाँकी नै छन्, जसले नेपालमा राजनीतिक व्यवस्था कस्तो ल्याउने भन्ने कुरामा उनीहरूले चाहिँ आफूले भूमिका खेले, उनीहरूले लगानी गरे, उनीहरूले प्रशिक्षण गरे, उनीहरूले यो कित्ताको यो प्रकारको राजनीति चाहने नेताहरूलाई, दलहरूलाई उनीहरूले लगानी गरेर दिए, होइन। अहिले जब चाहिँ तपाईँको अमेरिकाले फन्डहरू रोकिदिएको छ, त्यसैबाट पनि थाहा हुँदैछ कि यहाँ नेपालमा चाहिँ के के गरे, कसरी कसरी गरे भन्ने कुरो। त्यो कारणले गर्दाखेरि उहाँहरूले राज संस्था फेरि आउन सक्दैन अथवा जनताले राज संस्था फालेको भनेर अब चाहिँ ती शब्दहरू प्रयोग नगरे हुन्थ्यो कि।
पछिल्लो समय ट्रम्पको अभिव्यक्ति आयो नि होइन, युएसएडको विषयमा आयो, सङ्घीयता कार्यान्वयनको लागि दिएको खर्चको विषय फ्रड भनिदिए ट्रम्पले नै।
फ्रड नै हो नि। अब हाम्रा नेता त यति फ्रड, यति फटा छन् कि नेपाली जनताको रगत पसिनाको कमाइमा त भ्रष्टाचार गरे गरे अमेरिकी जनताको रगत पसिनाको कमाइ पनि भ्रष्टाचार गर्न थाले। अब अमेरिकाको राष्ट्रपति त्यति मूर्ख त छैनन् कि आफ्ना जनताको रगत पसिनाको कमाइमा नेपालका नेताहरूले भ्रष्टाचार गरून्, होइन? आफ्नो जनताको रगत पसिनाको कमाइ यहाँ पठाइदिएर यहाँ दुई चार थान मान्छे पाल्दिनलाई उनीहरू त मूर्ख छैनन् नि त। हामी पो मूर्ख छौँ त। हामी पो यी गनाएका नेताहरूलाई काँधमा हालेर लोकतन्त्र गणतन्त्रको नाममा हिँडिरहेका छौँ, सङ्घीयताको नाममा हिँडिरहेका छौँ। अमेरिकन त यो बाध्यतामा छैन, अमेरिका देश बाध्यतामा छैन हामीलाई पाल्न, अमेरिकन राष्ट्रपति बाध्यतामा छैन हाम्रा यहाँका चाहिँ दुई चार थान मान्छे पाल्दिनलाई। त उनीहरूले ठिक गरेका हुन्।
अब यही बेलामा ट्रम्पको अभिव्यक्ति आउँछ, भारतबाट प्रधानमन्त्रीलाई चाहिँ निमन्त्रणा हुँदैन, यता फ्रान्सबाट रिपोर्ट निस्किन्छ सुशासनको विषयमा चाहिँ नेपाल ग्रे लिस्टमा परेको छ, एकदमै दुःखद कुरा यो होइन।
यो
यी सबै घटनाक्रम जुन किसिमले विकसित भइरहेको छ, लिङ्क छन्, अन्तर्सम्बन्धित छन्।
नेपाली जनतालाई नि हो एकदमै नै यो पनि अन्तर्सम्बन्धित छ र यी विषयहरूमा नेपाली जनताको आँखा नपुगोस्, यी विषयमा नेपाली जनताले चिन्तन गर्न नपाओस् भनेर त्यतातिर नेपाली जनताको ध्यान जान्छ कि भनेर यहाँ तपाईँ माहौल कस्तो खडा गरिन्छ भने हामीले जनतालाई बोल्ने अधिकार दियौँ, हामी जनताको लागि लडेर आएका हौँ, यो व्यवस्था ल्याउनलाई 17,000 मान्छे मरेका हुन्, यो व्यवस्थाको विकल्प छैन, यो सबैभन्दा सुन्दर व्यवस्था हो, यही व्यवस्थाभित्रबाट विकल्पहरूको खोजी गर्नुपर्छ भनेर जनतालाई चाहिँ अल्मल्याएर राखिन्छ। तर यो व्यवस्थाभित्रबाट विकल्प कुन नेता हुन सक्छ त भन्दा कुनै नेता नै विकल्प हुन सक्दैन। किन भन्दा यो व्यवस्थाले सबका सबलाई भ्रष्ट बनाएर राखिदिएको छ। जति पनि युवा नेता बनाउँदछन्, बुढा नेता बनाउँदछन्, वृद्ध नेता बनाउँदछन्, सङ्गठन अरू चाहिँ सङ्गठनका चाहिँ नेता बनाउँदा रहेछन्, सबका सबलाई करप्टेड बनाइसक्यो के। यो व्यवस्थाको जग नै भ्रष्टाचारमा उभिएको छ। त्यस कारणले गर्दा जसको जग नै भ्रष्टाचारमा उभिएको छ त्यहाँ जोसुकै नेता आए पनि त्यो एउटाको विकल्प अर्को होला, तर व्यवस्था यो गणतान्त्रिक व्यवस्थालाई सुन्दर बनाउने विकल्प हुन सक्दैन। हेर्नुहोस् है, त्यही भएर मेरो भनाइ के भने जनताले यिनीहरूका भाषणमा, यिनीहरूका अभिव्यक्तिमा रमाउने होइन, यथार्थलाई निहाल्ने हो। तपाईँको देश किन ग्रे लिस्टमा पर्यो, कसको कारणले ग्रे लिस्टमा पर्यो, नेपाल ग्रे लिस्टमा पर्नुको मुख्य दोषी को हो भन्ने एङ्गलबाट तपाईँले हेर्नुहोस्, अनि बल्ल यथार्थको अनुहार देख्नुहुन्छ। अनि ग्रे लिस्टमा नेपाल परेको छ, यहाँ गफ दिन्छन्, हामीले जनतालाई बोल्न दियौँ, हामीले जनतालाई चाहिँ अधिकार दियौँ, हामीले यो व्यवस्था जनताका लागि ल्याएका भनेर। अनि जनता चाहिँ मेरो देश किन ग्रे लिस्टमा पर्यो, कसको कारणले ग्रे लिस्टमा पर्यो भन्ने कुरा त्यसमा चिन्तन गर्न छोडेर यिनका गफका पछाडि दौडिरहेको हुन्छ। त्यसरी नै यो अरू कुराहरू हो, जस्तो सङ्घीयताको कुरो आयो, यहाँ हामीलाई के भनेर सिकाइयो, सबैलाई समान अवसर वितरण गर्नको लागि, सबैलाई स्वामित्व महसुस गराउनको लागि, अपनत्व महसुस गराउनलाई सङ्घीयता ल्याइयो। हामीलाई त त्यही भनेन यिनीहरूले, यिनले त गफ त्यही दिएका छन्। तर त्यो सङ्घीयताको आन्तरिक के रहेछ त, अमेरिकनले अरबौँ रुपियाँ दिन्छन्, युरोपियनले अरबौँ रुपियाँ दिन्छन्, अनि तिनले दिएको अरबौँ रुपियाँले हामी हाम्रा नेता कार्यकर्तालाई प्रदेश स्तरमा पाल्छौँ। आफ्ना नेता कार्यकर्ताको व्यवस्थापनका लागि निर्माण गरिएको सङ्घीयतालाई यिनले परिभाषा कसरी गरे, सबै जनतालाई समान अधिकार दिने, सबै जनताको समान सहभागिता गराउने, सबै जनतालाई चाहिँ उनीहरूको आफ्नो सरकार छ भन्ने कुरा महसुस दिलाउने भन्ने परिभाषा दिए, भाषण त्यो गरे। आन्तरिक आफ्ना नेता कार्यकर्ता व्यवस्थापन गर्नु थियो र त्यसको लागि स्रोत कहाँबाट आइरहेको थियो त, फन्ड कहाँबाट आइरहेको थियो, अमेरिकाबाट, युरोपबाट आइरहेको थियो त्यो टिकाउनलाई। तर यो स्रोत चाहिँ विदेशीको छ है, यो सङ्घीयता चाहिँ विदेशीले आर्थिक सहयोग गरिदिएछ भन्ने त यिनले कहिले बोले, बोलेनन् नि। तर एड रोकिएपछि थाहा भयो हामीलाई। त्यसरी नै अन्य विभिन्न कार्यक्रमहरू छन् जुन कार्यक्रमहरू नेपालमा ठुला दलका नेता कार्यकर्ताहरूलाई व्यवस्थापन गर्न लागू गरिएका छन्, सञ्चालन गरिएका छन्। तर हामीलाई नारा के दिइएको छ, शिक्षा, स्वास्थ्य, कृषि, नारा हामीलाई त्यो दिइएको छ। तर त्यो नाराको भित्रपट्टि को छ भनेर हेर्नु भने ठुला दलका नेता कार्यकर्ता छन्, जसले चाहिँ बाहिरबाट पैसा ल्याएर खाइरहेछन्, मोटाइरहेछन्, घर बनाइरहेछन्, बङ्गला खडा गरिरहेछन्, महँगा गाडी चलिरहेछन्, 5 स्टार होटलमा चिया खान जान्छन्। हो, त्यो यथार्थ अनुहार हेर्न पर्यो क्या, भाषणबाजीमा रमाउने होइन। त्यही भएर मैले जनतालाई के भन्न चाहन्छु भने नेताले बोलेका कुरा छोडिदिनुहोस्। नेता चाहिँ उहाँ बिरयानी खाँदै गुवा गुवा रुँदै तिमी भोको भएको हुनाले मैले बिरयानी खाइदिएको छु, किनभने मैले बिरयानी खायो भने तिमी अगाउँछौ भनेर गफ दिइदियो भने अनि त्यो गफमा रमाउने कि साँच्चीकै म अगाएँ कि अगाएन भन्ने कुरो पनि ध्यान दिने त। त्यही भएर यथार्थलाई हेर्न पर्यो, यथार्थलाई निहाल्ने, भाषणबाजीलाई चाहिँ ध्यान दिनु भएन जनताले। हेर्नुहोस्
यो बिचमा अब जुन किसिमले घटनाक्रम अगाडि बढेको छ होइन, पाथिभराको विषय पनि त्यत्तिकै झन् झन् चर्को बन्दैछ। खुम्लुङमा हिजो देख्नुभयो तपाईँले, त्यहाँ राँके जुलुस भयो, नेपाली नेपाली लड्ने अवस्था छ क्या, एउटा केबल कार निर्माणको विषय, तर त्यहाँ को लडिरहेका छन् भन्दा नेपाली दाजुभाइ।
कस्तो न यो बडा विडम्बनाको कुरो छ। राज्य एउटा व्यवसायीलाई यति धेरै प्रोत्साहन किन गर्दैछ भन्ने कुरो बुझ्नमा आइरहेको छैन कि। सरकार कसका लागि भन्दा एउटा व्यवसायीका लागि, मन्त्री कसका लागि, सांसद कसका लागि भन्दा एउटा व्यवसायीका लागि, पालिका प्रमुखहरू कसको लागि भन्दा एउटा व्यवसायीको लागि। र सपना यसरी बाँडिएको छ कि त्यहाँनिर केबुल कार गयो भने सारा जिल्ला नै तपाईँको चाहिँ सुनको लङ्का बन्छ भनेर। यही मान्छेहरू हुन् कुनै बेला चाहिँ पञ्चेश्वरमा महाकालीमा निकालेको बिजुली चाहिँ सेटेलाइटबाट काठमाडौँ ल्याइन्छ र अरबौँ खरबौँ रुपियाँ कमाइन्छ भनेर गफ दिन्थे। त्यो गफ सुनेको एउटा पुस्ता बितिसक्यो, अर्को पुस्ता अब हामी बुढो हुन आँटिसक्यौँ, अर्को पुस्ता जन्मिँदैछ। तर त्यो महाकालीमा कहिले पञ्चेश्वर परियोजना बनेर कहिले सेटेलाइटबाट बिजुली बेचेर कहिले चाहिँ अरबौँ खरबौँ कमाउने कसैलाई थाहा छैन। यो केबल कारको कुरो पनि त्यस्तै हेर्नुहोस्, यो चाहिँ एउटा व्यवसायीलाई आर्थिक लाभ, एउटा चन्द्र ढकाल उहाँलाई उहाँको व्यावसायिक प्रयोजनलाई सिद्ध गर्नुको लागि सिधै प्रष्ट भाषामा भनिदिए हुन्छ, केबुल कारबाट चन्द्र ढकाललाई धेरै नाफा हुन्छ, थोरै थोरै नाफा स्थानीयलाई पनि हुन्छ र केही प्रतिशत हामी राजनीतिक दललाई पनि नाफा हुन्छ भने सिधा भाषा बोलिदिए हुन्छ नि।
चन्द्र ढकाल नाम लिउन। अब तपाईँले राजनीतिक दललाई नाफा भन्नुभयो, हिजो एकजना पूर्व डिआइजीले भन्नुभयो क्या यो केबुल कार बनाउने भनेको जस्तो अहिले ग्रे लिस्टको कुरा भर्खरै हामीले गऱ्यौँ नि, कालो धन चाहिँ यहाँ चलिरहेको छ, अर्थतन्त्र डामाडोल छ, चलिरहेको कालो धनले देश चलिरहेको अथवा अर्थतन्त्र चलायमान भइरहेको जस्तो देखिने भनिरहँदाखेरि यो केबुल कार निर्माण पनि ठुलो प्रोजेक्ट, यो कालो धनलाई चाहिँ सेतो धन बनाउनको लागि नेताहरूले चाहिँ यसरी मरिहत्ते गरेका भनेर उहाँले भन्नुभयो क्या।
त्यो हुन पनि सक्छ, त्यो हुन पनि सक्छ। यहाँ त अब होइन भन्ने आधार पनि रहेन। कस्तो चाहिँ नि विडम्बनापूर्ण अवस्थामा देश गइसक्यो भने, मैले आज एउटा न्युज पढ्दै थिएँ, प्रधानमन्त्रीजी 73 वर्ष पुग्नुभयो, उहाँको जन्मोत्सवको उपलक्ष्यमा 73वटा बिरुवा रोपेर जन्मोत्सव पार्क नामाकरण गर्ने अरे। यो देश यस्तो अवस्थामा छ।
प्रधानमन्त्रीको जन्मोत्सवको कुरा गरिहाल्नुभयो, आरएनबीले एउटा पोस्ट हालेको थियो प्रधानमन्त्रीलाई जन्मदिनको शुभकामना दिँदै, त्यहाँ कमेन्ट हेरेको 80% भन्दा बढी कमेन्ट त उहाँलाई श्रद्धाञ्जली दिए। हेर्नुहोस् त जनता किन यसरी।
हामी कस्तो त्यही भने मैले कस्तो मानसिकतामा बाँचिरहेछौँ के, कस्तो मानसिकतामा बाँचिरहेछौँ, हामीले चाहेको के हो, कस्तो नेपाल परिकल्पना गरेको। म यो केही सीमित मान्छे छन्, फेरि सबै होइनन्, केही सीमित मान्छेहरूको मनस्थिति मानसिकता देखेर अचम्मै लाग्न थालेको छ। यो प्रकारको चाकडीबाजी, यो प्रकारको चाहिँ नि जुन चरित्र देखाइन्छ त्यसले एक दुईजना मान्छेको राजनीतिक भविष्य सुरक्षित होला, तर त्यसले बसाल्ने नजिर कति गलत हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसले यस्तै क्रियाकलापहरूले अथवा यस्तै मानसिकताका व्यक्तिहरूले नै यहाँ तपाईँको भ्रष्टाचार गर्ने, कालो धन नेपाल भित्र्याउने, अनि त्यस पछाडि यहाँ दुई चारवटा गतिविधि गर्ने, जनतालाई विकासको नाममा चाहिँ विकासको सपना देखाएर अनि आफू मोटाउने, अनि दुनियाँको नजरमा हामी चाहिँ ग्रे लिस्टमा पर्ने अवस्थाहरू निर्माण भइरहेका हुन्छ।
समाधान के त? सेना प्रमुखले भन्नुभयो नि सुरक्षा चुनौती थपियो, पाथिभराका कुराकानी गऱ्यौँ हामीले, पाथिभराका विषयलाई लिएर आन्तरिक रूपमा र विश्व राजनीति जुन किसिमले अगाडि बढिरहेको छ त्यसले पनि नेपालमा चाहिँ एउटा सुरक्षा चुनौती झन् थपिएको छ। अब जनरलहरूको सम्मेलनै भयो होइन, यो किसिमले अभिव्यक्ति आउनुलाई चाहिँ कसरी हेर्न सकिन्छ? यही बेला राजाको अभिव्यक्ति आउनु, प्रधान सेनापतिले चाहिँ अब सुरक्षा चुनौती थपियो, जटिल मोडमा छ यतिखेर देश भन्ने अभिव्यक्ति दिनु।
अमेरिकामा राष्ट्रपति चुनाव पछाडि विश्व राजनीतिमा धेरै दृश्यहरू परिवर्तन हुँदैछन्। जो बाइडेनको प्रशासनका सारा नीतिहरूलाई ट्रम्प प्रशासनले खारेज गर्दैछ। आर्थिक कार्यक्रमहरूलाई पनि खारेज गरेर उनीहरू आफ्नो कार्यक्रम चलाउन चाहन्छन्, उनीहरू आफ्ना नीतिहरू लागू गर्न चाहन्छन्। त आफ्नो नीतिहरू लागू गर्नुभन्दा अगाडि बाइडेनले अथवा प्रजातान्त्रिकहरूले संसारमा जुन प्रकारको अमेरिकी सञ्जाल बिछ्याएको थियो त्यसलाई नष्ट गर्न जरुरी छ। अहिले उनीहरू प्रजातान्त्रिकहरूले निर्माण गरेको विश्वव्यापी सञ्जाललाई काट्नतिर लागेका छन् अमेरिकनहरू आफै, डोनाल्ड ट्रम्पहरू भनौँ न, रिपब्लिकनहरू होइन। अनि त्यस पछाडि उनीहरू आफ्नो सञ्जाल विस्तार गर्छन्, काटेर चुप लाएर बस्दैनन्। अब त्यसपछि रिपब्लिकनहरूको नीति अन्तर्गत अमेरिकन नीति संसारमा लागू हुन्छ होइन। अनि बाइडेनहरूको नीति चाहिँ के रहेछ भने शक्तिशाली देश वरिपरिका साना साना देशहरूमा चाहिँ विभिन्न शीर्षकमा कार्यक्रमहरू छरिदिने, अनि त्यहाँको कर्मचारी तन्त्रमा प्रभाव जमाउने, त्यहाँका दलहरूमा प्रभाव जमाउने, त्यहाँको सरकारका नीतिहरूमा हस्तक्षेप गर्ने, शिक्षा, स्वास्थ्य, आर्थिक नीति, परराष्ट्र नीति, जलस्रोत हरेक चिजमा हस्तक्षेप गर्ने। उदाहरणको रूपमा हामी एमसिसीलाई लिन सक्छौँ, कुन लेभलको हस्तक्षेप गर्दो रहेछन् भन्ने कुरो होइन। अनि ती देशहरूमा आफ्नो सञ्जाल बिछ्याइसकेपछि ती देशहरू बिचमा रहेको जुन शक्ति राष्ट्र हुन्छ, जस्तो भारत छ, चीन छ, रसिया छ होइन, यस्ता देशहरूलाई अनि कजाउने नीति लिँदो रहेछन्, त्यसरी काम गर्दो रहेछन्। अब बाइडेन अथवा प्रजातान्त्रिकहरूको नीतिबाट, उनीहरूका कार्यक्रमबाट साना मुलुकका धेरै देश, धेरै नेताहरूले लाभ लिए, धेरै व्यक्तिहरूले, धेरै विद्वानहरूले, धेरै विश्लेषकहरूले, धेरै विदहरूले लाभ लिए, उनीहरूले आर्थिक लाभ लिए र आफ्नो देशलाई दुनियाँको नक्सामा कङ्गाल देशको रूपमा प्रेजेन्ट गरे, दुनियाँ रङ्गमञ्चमा यो भिखारी देश हो भन्ने हिसाबले प्रेजेन्ट गरे। अब अहिले ट्रम्पहरूले के गर्दैछ भने शक्ति राष्ट्रसँग दोस्ती गर्ने, त्यसका वरिपरिका जो भुरे टाकुरे छन् बाइडेनहरूले पालेका देश र तिनका नेताहरू, तिनसँग सरोकारै नराख्ने भन्ने प्रकारको नीति लिँदैछन्। त्यसमा अमेरिका
जस्तो अहिले पछिल्लो देखियो रुससँगको युक्रेनको वार्तामा चीनले समर्थन जनायो।
रुस युक्रेन देखियो नि, अनि त्यसमै पनि हेर्नुहोस्, अब तपाईँ युक्रेनलाई र नेपाललाई दाँजेर तपाईँले नेपालको भविष्य निर्धारण गर्न सक्नुहुन्छ क्या। रुस युक्रेन लडाइँ थियो, अमेरिकामा बाइडेन सरकार थियो, अनि अमेरिकन र युरोपियनहरूले युक्रेनको पक्ष लिए, रसियाको विरोध गरे। यहाँको पनि सरकारले युक्रेनको पक्ष लियो, रसियाको विरोध गरे। अनि यहाँ भएका युरोपियन अमेरिकन एजेन्सिजहरू अथवा एम्बेसीहरूका चाहिँ ढोकामा, गेटमा हामीले युक्रेनको समर्थनमा राखेका झन्डाहरू देख्यौँ हामीले, होइन। अनि अहिले जब ट्रम्प आए, ट्रम्प आएपछि अब अमेरिकाको नीति नै परिवर्तन भयो। अब ट्रम्पले जेलेन्स्कीको ठाउँमा, युक्रेनको ठाउँमा रसियालाई बोक्ने भयो। अब पुटिनसँग उनको दोस्ती भइसक्यो, होइन। र ट्रम्पका अभिव्यक्तिहरू हेर्दाखेरि यदि जेलेन्स्कीले भनेको मानेन भने युक्रेन विश्वको नक्साबाट हराउन सक्छ भन्ने खालको अभिव्यक्ति दिन थालेका छन्। त्यही युक्रेन हो जसलाई हिजो अमेरिकाले काँधमा बोकेर हिँडेको थियो जो बाइडेन हुँदाखेरि, 200-300 बिलियन डलर फ्रीमा दिएको थियो, कुनै के भन्छन् फिर्ता ल्याउनु पर्ने अथवा कुनै शर्तहरू थिएन, एकदम चाहिँ रिटर्न गर्न नपर्ने गरी भनेर त्यत्रो पैसा दिएको थियो। त्यही अमेरिकामा राष्ट्रपति परिवर्तन हुने बित्तिकै अब जेलेन्स्कीलाई टुहुरो बनाइदिए, होइन। त नेपालका नेताहरूले पनि यो कुरा सिक्न पर्यो क्या, सिक्न पर्यो यो कुरा। साँडेको जुधाइमा बाछाको मिचाइ हुन्छ भन्ने कुरा सिक्न पर्यो। त्यही कारण मैले भनेको ट्रम्पको नीति चाहिँ परिवर्तन भएर आयो। ट्रम्पले चाहिँ यो भुरे टाकुरेहरूलाई चारो छर्नुभन्दा त्यो भुरे टाकुरेहरूको बिचमा बसेको शक्तिशाली राष्ट्रसँग दोस्ती गर्ने र ती भुरे टाकुरेहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यो आपसी समझदारीमा व्यवस्थापन गर्ने भन्ने प्रकारको नीति लिएको देखिन्छ। अब इन्डियालाई बङ्गलादेशको जिम्मा दिएको छ, पुटिनलाई युक्रेनको मामिलामा सहयोग गर्छु भनिरहेछ।
युक्रेन,
भोलि चीनलाई त्यसै गरी उसको सिमाना क्षेत्रमा, ताइवान लगायतका क्षेत्रमा सहयोग गर्छु भन्ला।
ताइवान,
किन भन्दा ऊ आफूले पनि कहिले क्यानाडालाई लिन्छु भन्छ, कहिले कि एउटा अर्को कुन चाहिँ देश छ त्यसलाई लिन्छु भनिरहेछ, गाजा क्षेत्र किन्छु भन्छ, गाजा क्षेत्र खाली गर्छु भन्छ, पानामा रिभरमा कब्जा जमाउँछु भन्छ। उसको पनि आफ्नो नीति छ। हेर्नुहोस्,
मेक्सिको खाडीलाई अमेरिका खाडी बनाइसक्यो, ग्रिनल्यान्ड।
मेक्सिको खाडीलाई अमेरिका खाडी बनाउँछु भन्छ, ग्रिनल्यान्डलाई होइन, ग्रिनल्यान्ड र क्यानाडालाई अमेरिकामा मिसाउँछु भनिरहेको अवस्था छ, पानामालाई अमेरिकाको नियन्त्रणमा ल्याउँछु भनिरहेछ, अनि मेक्सिकन खाडीलाई अमेरिकन खाडी भन्दैछ, मेक्सिको र अमेरिकाको बिचमा वाल खडा गर्छु भनिरहेछ। यता तपाईँको प्यालेस्टिनको गाजा क्षेत्र कहिले किन्छु भनिरहेछ, कहिले त्यो खाली गराउँछु भनेर भनिरहेको अवस्था छ भने ट्रम्पहरूको नीति भनेको चाहिँ शक्ति राष्ट्रहरूसँग मिलेर जाने, शक्ति राष्ट्रका वरिपरिका सिमानामा बसेका देशहरूको भविष्य के हुने भन्ने कुरा ती शक्ति राष्ट्रहरूले निर्धारण गर्ने, त्यो प्रकारको छ हेर्दाखेरि। त्यसरी विषय अगाडि बढेको छ।
त्यसले अब ठ्याक्कै प्रभाव परेको हो अहिले नेपालमा, त्यो सतहमा देखिएको हो अहिले त्यही प्रभाव।
होइन, त्यो त पर्छ, त्यो स्वतः पर्छ। किन पर्छ भने जसरी ट्रम्प प्रशासनले एकपछि अर्को नेपाललाई दिएका सहयोगक्रमहरू स्थगन गर्ने, त्यसलाई चाहिँ निरीक्षणमा राख्ने भनेर चाहिँ जुन पोलिसी अपनाएर हिँडिराखेको छ, त्यसले गर्दाखेरि उनीहरू नेपालबारे जुनसुकै नीति लिन सक्छन् भन्ने कुरा। किन अब नेपालको भविष्य त 90 दिनले टुङ्गो लाउने भयो, 90 दिनमा जे पनि हुन सक्ने भयो, होइन। अनि त्यही सन्दर्भलाई लिएर अब सेनाले पनि भू राजनीतिमा आएको परिवर्तन, खास गरी अमेरिकी राष्ट्रपतिमा ट्रम्प आइसकेपछि भू राजनीतिमा आएको परिवर्तनलाई सेनाले पनि एउटा चाहिँ आफ्नो अध्ययन अनुसन्धान गरेर निष्कर्ष दिएको अवस्था छ भने त्यसले कतै न कतै नेपालमा व्यवस्था परिवर्तनको पनि सङ्केत गरिरहेको हो। तर कसरी व्यवस्था परिवर्तन हुन्छ त भन्ने कुरा मलाई लाग्छ यो चाहिँ अहिले पनि रहस्यको गर्भमै छ।
रहस्यको गर्भमा छ यसै भन्न सकिँदैन, आन्दोलन हुँदैन अब, अथवा दलहरूबिच सहमति हुँदैन।
रहस्यको गर्भ यो यस्तो छ के भन्छ, हात्तीको देखाउने दाँत एउटा हुन्छ, चपाउने दाँत अर्को हुन्छ होइन। आन्दोलनहरू भनेका देखाउने दाँतहरू हुन्।